अघि हामीले बलिको प्रथाको पनि विषयमा कुरा गर्यौँ। दशैं सँगसँगै बलिको प्रथा पनि जोडिएर आउँछ। कतिपयले चाहिँ बलि प्रथाको चाहिँ विरोध पनि गरिरहेका हुन्छन् होइन? यसमा हजुरको चाहिँ के छ बलि प्रथाको विषयमा?
शास्त्रले म त सामान्य अकिञ्चन मान्छे, शास्त्रले के भन्छ यसमा जानुपर्छ।
हजुर
नेपाल तान्त्रिक देश हो, तन्त्र परम्पराको देश हो र यो देश तन्त्रले बनेको देश हो र 15,000 वर्षदेखि यो देशले तन्त्रको परम्पराबाट यो राष्ट्र बनेको छ।
हजुर हजुर
त्यस कारणले गर्दा यो राष्ट्रको जुन जागरणको क्रम नै साहस, वीरता, पौरख, उत्साह, त्यो समयबाट यो एक खालको युनिटी, एक खालको सङ्गठित शक्ति हो भगवती दुर्गा महाशक्ति।
हजुर
त्यस कारणले आज पनि नेपाली समाजले बलि प्रथालाई कायम गरेको छ। किन भन्दाखेरि बलिका दुईटा, एउटा दार्शनिक पक्ष र एउटा सामाजिक पक्ष हामीले बुझ्नुपर्छ।
हजुर
एउटा दार्शनिक पक्ष के हो भन्दा तपाईँभित्र काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद मात्सर्य छ, मानिसको शरीरभित्र विकृति छ, कामुकता छ। कामुकताको प्रतीक के हो भन्दा बोका जस्तो प्रकृति छ मान्छेको नेचर, स्वभाव, कामुकता छ उसभित्र। क्रोध के हो भन्दा क्रोध भैँसीको राँगो जस्तो प्रवृत्ति छ मानिसको, एकरो रिसाई रिसाई राख्ने।
हजुर
लोभको प्रतीक छ भेडो जस्तो लोभी छ मानिसको स्वभाव, काम क्रोध लोभ मोह। मोहको प्रतीक भनेको परेवा परिबीको जस्तो, हाँसको जस्तो त्यो मोह छ नि संसारमा एकदम पक्रेर बसिराख्ने, बाहिर निक्लिन नचाहने मोह छ। र मदको अहङ्ता अहङ्कार छ मानिसभित्र, भालेको जस्तो लडिराख्ने, प्रकृति नै किचलो गरिराख्ने, हर समय बेला न बेला बासी दिने त्यो स्वभाव छ नि मानिस, त्यो चरित्रबाट तिमी चाहिँ शुद्ध हो, पवित्र हो भन्ने एउटा दार्शनिक पक्ष हो।
हजुर हजुर
मामित्र काम छ, क्रोध छ, लोभ छ, मद मात्सर्य छ, त्यसबाट तिमी बाहिर निक्ल, एउटा पक्ष यो।
हजुर सामाजिक पक्ष।
दोस्रो पक्ष के हो भन्दाखेरि तन्त्रमा के भनिएको छ भने त्यो पाँचवटा नङ भएको के हो भन्दाखेरि त्यसमा चाहिँ सबभन्दा अग्निको वाहन भनेर बुझिन्छ बोकालाई, बाख्रालाई। त्यो चाहिँ त्यो पशुलाई निबद्ध पशु भनिन्छ, बाँधिएको पशुमा पशुभाव छ त्यसमा, त्यसलाई ती भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल आदि जुन देवताका गणहरू छ नि छेउछाउ बस्ने, उनीहरूले बलि खाने हो।
हजुर
भगवती महामाईले कहाँ बलि खाने हो? दुर्गालाई बलि चढाउने होइन नि त।
होइन।
त्यो भैरव र भैरवी शक्ति, महाकाल र महाकालीको जुन त्यो अनुचरहरू छन्, त्यो अनुचरहरूले बलि प्राप्त गर्छ। अनुचराह खादन्तो अनुचरा, तिमीहरू अनुचरहरूले खाउन् भनेर बलि चढाइन्छ।
हजुर
के भनेर त्यसमा चाहिँ फेरि त्यसलाई पशु भावमा तिमी बोकाको रूपमा जन्म्यौ, भैँसीको रूपमा जन्म्यौ, तिमी यसरी भिन्न भिन्न स्वरूपमा पशु योनिमा जन्म्यौ तिम्रो विभिन्न कारणले गर्दाखेरि। अब तिमी पशु भावबाट मुक्त भएर दिव्य भावमा जाऊ, मनुष्य भावमा जाऊ अथवा देव भावमा जाऊ भनेर त्यो पशुलाई बलि चढाइन्छ। बलि चढाउनुको मूल विज्ञान यो हो कि पशु भाव छ, तिमीमा अहङ्कार छ, लोभ छ, मोह छ, मद मात्सर्य छ, तिमी त्योबाट तिमी मुक्त हो।
मुक्ति हो।
मनुष्यले पहिले त दार्शनिक दृष्टिकोणबाट आफूबाट त्यो भाव हटाउनु पर्यो र त्यो पशु बनेर पशु भावबाट पनि पशुलाई पशु भावबाट निकाल्ने हो। यो आगममा विधान छ, यो तन्त्रमा विधान छ। कसैले शास्त्रमा बलि छैन भन्छ नि शास्त्रार्थ गर्न आयो हुन्छ, खुला चुनौती हो मेरो त। शास्त्रमा बलिको विधान छ। अहिंसामा हिंसा र अहिंसा दुईटा पाटा हुन्छ, अँध्यारो उज्यालो दुईटा पाटा हुन्छ। जीवनलाई चलाउनलाई, मानिसको पोषणलाई, आदिकालमा मानिस के थियो? आदिकालको मनुष्य जातिको इतिहासमा तपाईँ जानु भने आदिकालमा ढुङ्गेको मानिस के गर्थ्यो? हामीले पढेको थियो, मानिसले के मासु मात्र खान्थ्यो होइन, हो कि होइन?
हो हो हो।
आदिकालमा ढुङ्गे युगमा मानिसले के गर्थ्यो? मासु मात्रै खान्थ्यो। त्यहाँबाट हुँदै हुँदै उसले बिस्तारै बिस्तारै सिकारी युगबाट आएको हो नि त मनुष्य त, हो कि नि त?
हजुर
त्यहाँ चाहिँ बिर्सिनुहुन्छ त। त्यति पुर्खाहरूले कोही मानिस भन्छ हामी सात्विक हौँ, तिमी शाकाहारी बन्न सक्छौ, तिम्रो रुचि हो, तिमी शाकाहार गर मांसाहार गर, तिम्रो रुचि हो।
हजुर
रुचि नाम वैचित्र्य धृजुकुटिल नाना पथजुसाम भनेर भनेको छ शास्त्रमा। रुचि अनुसार तिम्रो खाने स्वतन्त्र, त्यही त हिन्दू धर्म हो। रुचि अनुसार तिमी सात्विक बन या तिमी मांसाहार गर या नगर, तिम्रो रुचिमा छोडिदिएछ। हेर्नुहोस्, त्योभन्दा फ्रिडम के छ? तिमी मासु खाए पनि हिन्दू, मासु नखाए पनि हिन्दू, होइन?
पनि
त्यस कारणले गर्दा कुरा के हो भन्दाखेरि रुचि अनुसार र बलिको क्रम के हो भने बलिको विधान छ शास्त्रमा, आगममा छ, तन्त्रमा छ।
हजुर
त्यो तन्त्रमा बलि चढाउनुपर्छ, त्यो पशुलाई पशु भावबाट मुक्त गरिदिनुपर्छ, एउटा त छ। र दार्शनिक दृष्टिकोणहरू अन्य पछि आएका विभिन्न वैष्णव धारका दर्शनले के भन्यो भने होइन, यो हिंसाबाट पनि हुँदैन, अरू कर्मबाट यज्ञ हवन गरेर नारिवल फोडेर, होइन, नारिवल फुटाइन्छ नि त, अथवा घिरुम्लो काटेर पनि त्यो बलिलाई चाहिँ लान सकिन्छ भन्ने आएका धेरै ग्रन्थहरू पछि आए, पछि बनेका धेरै ग्रन्थहरू छन्।
हजुर
परिशिष्टाङ्कमा त भगवतीलाई हामी बलि नचढाएर नारिवल पनि त फुटाउँछौँ नि, अनि घिरुम्लो बनाएर घिरुम्लालाई एउटा पशुको स्वरूप बनाएर त्यसलाई पनि काटिन्छ नि त, भावमा त्यो गरिन्छ।
हजुर
त्यस कारणले गर्दा किन हो भन्दाखेरि हाम्रो परम्परामा सनातन संस्कृतिमा त्यो विधान छ।
र विशेष बलिको विधान छ। तर मैले त्यसो दार्शनिक र जीवन र सामाजिक जीवनसँग दुईटा आयामबाट हेर्नुपर्छ हामीले बलिलाई।
हाम्रो दशैं तिहार चाहिँ हाम्रो असोज कार्तिकको महिनामा मनाउने गरिन्छ होइन। दशैंको समय सार्नुपर्ने बहस पनि यताकता सुनिएको छ। जस्तै हाम्रो चाहिँ यो समयमा चाहिँ अहिले पनि त बाटोमा बाढी पहिरोको जोखिमहरू हुने कारणले गर्दाखेरि चाहिँ यो समय चाहिँ उपयुक्त होइन भन्ने खालको कुराहरू आएको छ। यसबारे हजुरलाई चाहिँ के लाग्छ?
होइन, यस्तो छ, यो प्रकृतिमाथिले उत्पात मचाछ।
हो हो,
बाटो पहिरो चाहिँ भत्क्यो, बाढी आयो खोलाबाट, दसैँ नमानाउ, त्यो त यो गलत यो नेरेटिभ बनाउने यो षड्यन्त्र हो भन्छु मैले।
मिलेन।
त्यस कारणले गर्दाखेरि अब बाढी पहिरो आउँछ, प्रकृति प्रकोप मानिसले ल्याएको नि त। प्रकृतिमाथि तपाईँले दोहन गर्नुभयो, ठुला ठुला मिसिन अणु परमाणु एटम प्रयोग गरेर धरतीलाई तपाईँले हल्लाइराख्नु भएको छ भने प्रकृति कुपित हुन्न?
हजुर, हुँदैन।
तपाईँको पानीको मुहान चाहिँ एउटा बगिरहेको नित्य पानीलाई तपाईँले हाइड्रो पावरको नाममा तपाईँको अर्कोतिर पर्वततिर छिराएर अरूतिर निकाल्नुहुन्छ भने प्रकृतिमाथि दोहन भयो कि भएन?
भयो।
अरू विकल्प सोच्नु पर्थ्यो नि त हामीले। नेपालका सारा नदी नालाहरूलाई चाहिँ अहिले पछिल्लो समय विकासको नाममा नदीहरू दोहन भएको छ, त्यसले अतिवृष्टि, अनावृष्टि, भूस्खलन, बाढी पहिरो आएको छ नि त।
हजुर,
किन यो बारम्बार यस्तो वर्षा भइरहेको छ? प्रत्येक वर्ष त वर्षा हुँदैन।
हुँदैन।
र त्यो प्रकृतिमाथि हामीले मानव जातिले प्रकृतिमाथि गरेको अत्याचारको परिणाम यो अतिवृष्टि, अनावृष्टि, यो सारा ग्रह नक्षत्रको जुन प्रभाव छ, मानिसलाई दण्ड दिइरहेको छ त प्रकृतिले। किन कि तपाईँका ठुला ठुला पहाड भत्काइदिने, अब ठुला ठुला रुखहरू थिए योभन्दा आज 20-30 वर्ष पहिले, म सानो हुँदा मलाई थाहा, 40 वर्ष पहिले मलाई थाहा छ।
हजुर,
अहिले ठुला ठुला बरपिपलका रुख छन् काहीँ?
छैन।
सब समाप्त गरे। बाटो बनाउने नाममा चौतारी मासियो, देवी देउरालीहरू मासिए, हाम्रा प्राकृतिक स्रोत साधन र प्रकृति पूजकहरूको त्यो परम्परालाई मासेपछि प्रकृति कुपित हुँदैन। त्यस कारणले अहिलेको समस्या के हो भने अतिवृष्टि, अनावृष्टि, भूकम्प, बाढी यो आइरहेछ नि, यसको परिणाम मनुष्य जातिले गरेको प्रकृतिमाथिको अत्याचार हो। त्यस कारणले त भनिन्छ यादेव हे आमा, यो प्रकृतिमाथि मनुष्य जातिले अत्याचार गरो, तपाईँले रक्षा गर्नुहोस् हाम्रो भनेर प्रार्थना गरिएको छ। त्यस कारणले प्रकृतिलाई बचाउनु, पर्यावरणलाई बचाउनु पनि यो दशैंको एउटा महत्त्व। किन हामी जमरा रोप्छौँ, जमरा लाउँछौँ, फुलपातीमा विभिन्न प्रकारका फुल पुष्पहरू, 7 प्रकारका चाहिँ वनस्पतिहरू हामी भित्र्याउँछौँ फुलपातीमा, त्यो औषधि गुण भएका हुन्।
हजुर, हजुर, हजुर,
किन भन्दाखेरि प्रकृतिको सम्मान हो नि त।
हो,
वृक्षारोपणलाई प्रोत्साहन गर्छ त्यसले। दशैंमा हामी वृक्षारोपणको क्रमलाई हामीले लिन सक्छौँ।
हजुर,
वनस्पति रोप्नु पऱ्यो नि त, अनार लाउनु पऱ्यो, बेल लाउनु पऱ्यो, हलेदो लाउनु पऱ्यो, होइन, सारा वनस्पतिहरू लाउनु पऱ्यो, धानको गाभा घरमा ल्याउनु पऱ्यो, कृषि उत्पादनसँग सम्बन्धित छ।
हो,
त्यस कारणले विषय के हो भन्दाखेरि दशैं हाम्रो सनातन परम्परामा त्यो त सौर मास र चान्द्र मास दुईटा मास हुन्छ। एउटा चाहिँ सूर्य मास अनुसार चाहिँ 365 दिनको वर्ष मानिन्छ, चान्द्र मास अनुसार 354 दिनको हुन्छ, 11 दिनको अन्तर हुन्छ। त्यो 11 दिनको अन्तर हुँदाखेरि कहिलेकाहीँ चाहिँ अधिक मास हुन्छ नि, खर मास अधिक मास हुँदाखेरि कहिलेकाहीँ पुरुषोत्तम महिना परेको हुनाले अगाडि पछाडि भइरहेको छ।
हजुर,
त्यो चन्द्रमास र सूर्यमासलाई मिलाउने क्रममा कहिलेकाहीँ असोजमा पुग्छ दशैं, कहिले कार्तिकमा पुग्छ, त्यो मङ्सिरमा त पुग्दैन।
ए हजुर, कहिलेकाहीँ काट्ने। हजुर।